ख्रीष्ट येशू प्रभुको नाममा सम्पूर्णलाई सालोम भन्न चाहन्छु। म रेबिका शेर्पाको तर्फबाट विशेष गरी म थोरै गवाई यहाँहरूको माझमा सेयर गर्न गइरहेको छु। अनि मैले प्रभुलाई पाएको त धेरै वर्ष भइसकेको छ। प्रभुलाई चिन्न थालेको भर्खर 1-1.5 वर्ष मात्रै भयो। मैले राम्रोसँग गहिरो रूपमा बुझ्न थालेको, चिन्न थालेको होइन। गत सालको लकडाउनदेखि चाहिँ विशेष गरी प्रभुको उपस्थितिमा बस्ने, प्रभुसँग नजिक रहने त्यो कुराहरू भइरहेको छ। अनि लकडाउनले पनि धेरै यसरी यो कुराहरूमा चाहिँ अगाडि बढ्ने मौका पाएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी यसरी बिहान बेलुका सङ्गति गर्छौँ। अनि एक दिन सङ्गति गरेन भने पनि कस्तो कस्तो लाग्न थालेको छ हिजो आज। अनि प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले आफ्नै घर परिवारलाई चाहिँ यसरी सङ्गतिमा डोर्याइरहेको छु। प्रभुलाई गहिरो रूपमा चिन्न थालेको चाहिँ एउटा म एब्रोडमा हुँदाखेरि एउटा घटनाले गर्दा चाहिँ प्रभुले मैले चिन्न मौका पाएँ, प्रभुमा अझ नजिक हुने मौका पाएँ। प्रभुलाई धन्यवाद, त्यो घटनादेखि बचाउनु हुने परमेश्वर नै हुनुहुन्छ। अनि त्यतिखेर चाहिँ मलाई के भएको थियो भने, अनि मलाई एउटा सामान चाहिएको थियो। त्यो सामान चाहिँ जहिले पनि त्यो चोकमा हुन्थ्यो। अनि त्यो दिन चाहिँ पारिपट्टि राखिएको रहेछ भने मतलब म बाटो क्रस गरेर जानुपर्ने। अनि ठुलो रोड थियो, गाडीहरू आउजाउ हुन्थ्यो। अनि मलाई चाहिँ त्यही कुरा मात्रै त्यता भएको हुनाले चाहिँ मेरो फोकस चाहिँ त्यतैतिर मात्रै जाने, मेरो आँखा चाहिँ त्यतैतिर मात्रै गएको थियो। मैले दायाँ बायाँ यताउता पनि हेरेन। म अलिकतिले दुई चार स्टेपले गर्दा चाहिँ म बाँचेको थिएँ त्यतिखेर है। गाडी आइरहेको रहेछ, एउटा आवाज सुने मैले, एउटा मान्छेको गाडी भन्ने आवाज सुनेको थियो। अनि मैले सोचेँ त्यतिखेर म त्यो आवाज सुन्ने बित्तिकै म झस्याङ्ग भएँ, अलिकतिले म बाँचेछु भन्ने चाहिँ भएँ। त्यो भन्ने व्यक्ति चाहिँ को होला, मेरो वरिपरिको व्यक्तिहरूले होला भन्ने मैले सोचेको थिएँ। अनि गाडी गइसक्यो, क्रस गर्ने क्रममा अब मलाई कराउँछ होला भन्ने सोचेको थिएँ। तर दायाँ बायाँको मान्छे कसैले केही पनि भनेन, मलाई अचम्म लाग्यो। अनि यो भन्ने चाहिँ को होला त, कसले चाहिँ भन्यो होला, यो आवाज कहाँबाट आयो त भन्ने चाहिँ मलाई भयो बिस्तारै त्यहाँबाट। अनि मैले सोचेँ, अनि सायद परमेश्वर पो हो कि क्या हो मलाई यो आवाज दिने अनि मलाई यसरी बचाउने भन्ने जस्तो मनमा फिलहरू पनि भएको थियो। अनि बिस्तारै सोच्दै सोच्दै गएँ, यो कुराहरू साँच्चै नै परमेश्वरले बचाउनु भएको हो त भन्ने त्यो प्रश्नहरूमा मात्रै आउँथ्यो। यदि परमेश्वर होइन भने त्यहाँकै मानिसहरूले हो भने पनि कमसेकम एउटा केही त भन्नुपर्ने मलाई भन्ने चाहिँ भयो। अनि केही पनि भनेन। अनि मैले सोचेँ सायद परमेश्वर नै होला, परमेश्वरकै आवाज, त्यो परमेश्वर चाहिँ त्यो कुनै मानिसद्वारा बोल्नु भएको हो कि भन्ने जस्तो फिल पनि भयो है। अनि त्यहाँनिर चाहिँ साँच्चै नै प्रभुले मलाई बचाउनु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई नयाँ जीवन दिनुभयो त्यहाँबाट चाहिँ, नत्र भने मलाई खासै जीवनको मतलबै थिएन। अनि मलाई बेकार लाग्थ्यो आफ्नो जीवन देखेर। म चाहिँ परिवारको बोझ अनि एउटा धरतीको बोझ जस्तो मात्रै लाग्थ्यो, मलाई मर्न मन मात्रै लाग्थ्यो। अनि त्यो घटनाले गर्दा चाहिँ म साँच्चै नै परिवर्तन भएको छु। त्यो घटनाले चाहिँ मलाई साँच्चै काम गर्दा पनि परमेश्वर भन्ने शब्द आउने, अनि परमेश्वर भन्ने शब्द आए चाहिँ उहाँ बचाउने चाहिँ उहाँले मलाई बचाउनु भयो भन्ने त्यो शब्दहरू आउने। म कस्तो रुन्थेँ, मेरो आँखाबाट कति धेरै आँसुहरू आउँथ्यो। एकदम हिक्किक तरिकाले एउटा बच्चालाई पिटेर ऊ हुन्छ नि, त्यस्तै तरिकाले चाहिँ म रुन्थेँ, आँसुहरू बगाउँथेँ। अनि मलाई आफूले आफूलाई प्रश्न गर्थेँ, यो किन भइरहेको छ, किन यसरी चाहिँ आँसुहरू आइरहेको छ, किन यस्तो भइरहेको छ भन्ने मनमा चाहिँ लागिरहन्थ्यो। अनि एक दिन चाहिँ म युट्युब हेर्दै थिएँ, युट्युबमा फेसबुकमा पनि म त्यस्तो खासै सांसारिक कुराहरू मात्रै हेर्थेँ, सांसारिक कुराहरू मात्रै फलो गर्थेँ। अनि एक दिन चाहिँ म युट्युब हेर्दै थिएँ, युट्युबमा मैले सर्च गरेर पनि हेरेको होइन, त्यस्तो त्योभन्दा अगाडि कहिले पनि आएको थिएन है। अनि त्यो दिन चाहिँ ज्ञानेश्वर मण्डलीको आराधना सेवाहरू चाहिँ दिइरहेको रहेछ। अनि म त्यो सुन्दै गएँ, हेर्दै गएँ। त्यो हेर्दै जाँदा जाँदा पनि मेरो आँखाबाट आँसुहरू बग्थ्यो, कति धेरै रुन मन लाग्ने त्यस्तो त्यस्तो हुन्थ्यो। होइन यो के भइरहेको छ, यस्तो त मलाई कहिले पनि हुँदैन थियो भन्ने मनमा फिलिङहरू आउँथ्यो। जस प्रभुलाई धन्यवाद, प्रभुको छुवाई जस्तो लागिरह्यो। सङ्गति सेवामा भाग लिन मन लाग्ने, अनि सङ्गति जान नपाइने कस्तो कस्तो हुने, त्यस्तो हुँदै गयो बिस्तारै। अनि बाइबलहरू पढ्न मन लाग्ने, परमेश्वरको कुराहरू सुन्न मन लाग्ने, परमेश्वरको भजनहरू मलाई त्यति गाउन पनि आउँदैन थियो, अनि भजनहरू गाउन मन लाग्ने, त्यस्तो त्यस्तो हुँदै तृष्णाहरू चाहिँ बढ्दै बढ्दै गयो त्यहाँबाट चाहिँ। अनि एक दिन चाहिँ इस्टर सन्डेको बेलामा चाहिँ हामी फास्टिङ बसिरहेको थियो। त्यति बेला मलाई फास्टिङ भन्ने पनि के हो थाहै थिएन। त्यहाँकै हाम्रो लिडर बहिनीले सिकाउँदै हुनुहुन्थ्यो, फास्टिङ भनेको यस्तो यस्तो हो, हामी यसरी बस्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। फास्टिङ बसेको थियो है। अनि त्यहाँबाट उहाँले त्यो वर्सिप गर्ने क्रममा चाहिँ वचन बोल्दै हुनुहुन्थ्यो है, परमेश्वरको त्यो पर्दाहरू फाटिएको कुराहरू। अनि त्यो कुरा, त्यो वचनहरू बोल्दै गर्दाखेरि चाहिँ मेरो एकदम हृदय चाहिँ एकदम ऊ भएर एकदम रोएको थिएँ म त्यतिखेर, एकदम भक्कानो छोडेर रोएको थिएँ है। अनि यस्तो भइरहेको थियो, तर पनि मैले कसैलाई केही पनि भनेन, यो के भइरहेको छ, कसो भइरहेको छ। अनि मेरो मनमा कति प्रश्नहरू आउँथ्यो, म कसैलाई पनि सोध्दिनँ थिएँ, कसैलाई पनि भन्दैन थिएँ। म एकै प्रकारको एकदम गुपचुप खालको व्यक्ति थिएँ। अनि मेरो ड्याड चाहिँ धेरै बिरामी, धेरै दुष्ट आत्माले सताएको कारणले एकदम गाह्रो हुने, अप्ठ्यारो हुने। अनि हामी धेरै मानिसहरूसँग भेटघाट भयो, धेरै मानिसहरू चिनजान भयो। अनि यसै गर्ने क्रममा हामीले बाइबलका कुराहरू सिकेँ, बुझेँ, जान्ने मौका पाएँ। परमेश्वर चाहिँ यसरी बोल्नु हुँदो रहेछ, यसरी विभिन्न माध्यमबाट, फेसबुक मार्फत होइन, युट्युब मार्फत अनि कसै मार्फत यसरी बोल्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बिस्तारै बिस्तारै मैले बुझ्दै गएँ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि यसै क्रममा चाहिँ हाम्रो फादर कालेबसँग भेट भयो फेसबुक मार्फत। अनि उहाँको वचनहरू पहिला सुन्थेँ, म सुन्थेँ, हेर्थेँ, तर मलाई त्यति हेर्न मन नलाग्ने, उहाँको त्यो उहरूमा त्यति इन्ट्रेस्टै लाग्दैन थियो है। अनि एक दिन चाहिँ उहाँको एउटा लेखिएको थियो, तपाईँहरू चाहिँ जुम क्लासमा जोइन हुन चाहनुहुन्छ भने यस लेख्नुहोस् भनेर, टाइप गर्नुहोस् भनेर लेख्नुभएको थियो। अनि मैले त यस त लेखेको थिएँ। अनि 5 बजेको टाइम दिनुभएको थियो। अनि त्यो 5 बजेको टाइममा मैले यसो हेरेँ, फेरि उहाँको जुम आइडीहरू केही पनि दिएको थिएन। अनि कसरी जोइन हुने होला भन्ने त्यो दिन चाहिँ मलाई एकदम इन्ट्रेस्ट आफै जागेर आएको थियो यतिकै। अनि यो आइडी त छैन, कसरी जोइन हुने, त्यो दिन चाहिँ मलाई एकदम जोइन हुने इच्छा थियो है। अनि भएन, अनि कस्तो नरमाइलो लाग्यो। अनि त्यसपछि पछि पछिबाट चाहिँ म बिस्तारै खोज्न थालेँ उहाँको वचनहरू, उहाँको हरेक कुराहरू खोज्न थालेँ। अनि उहाँलाई मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएँ। फ्रेन्ड रिक्वेस्ट पठाएपछि उहाँले एक्सेप्ट पनि गर्नुभयो। उहाँको सामु चाहिँ मैले सबै कुराहरू राखेको थिएँ, मेरो ड्याडलाई यस्तो भएको छ, उस्तो भएको छ, दुष्टले सताइरहेको छ, छुटकारा पाउनको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर मैले त्यो म्यासेजहरू टेक्स्ट गरेको थिएँ। अनि उहाँले एक दिन कल गर्नुभयो, भिडियो कल मार्फत उहाँले प्रार्थना गरिदिनु भयो। अनि मेरो ड्याडको यस्तो फेसहरूमा एकदम एलर्जी हुने, त्यो कपालले खोचेको जस्तो हुन्थ्यो, अनि शरीरमा एकदम गाह्रो हुने, पाताहरू पोलेर आउने, गाह्रो हुने, अप्ठ्यारो हुने भइरहेको थियो। अनि उहाँले भिडियो च्याट मार्फत प्रार्थना गरिदिनु भयो। अनि अन्य भाषाको निम्ति पनि उहाँले प्रार्थना गरिदिनु भएको थियो। मलाई खास अन्य भाषा आउँदैन थियो। अनि पहिला मैले अन्य भाषालाई मैले खासै वास्ता दिएको थिएन, इग्नोर गरिरहेको थिएँ, के बोलेको होला यस्तो नबुझ्ने भाषा नि के होला, के भनेको होला यस्तो भनेर भन्थेँ। अनि प्रभुले मलाई दिनुभयो भने यो चाहिँ नदिए नै हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो त्यतिखेर है। अनि अहिले चाहिँ म बुझ्दैछु अनि अन्य भाषाको कति महत्त्व रहेछ, अन्य भाषा चाहिँ एउटा चाबी नै रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझ्न थालेँ त्यसपछि। अनि उहाँको प्रार्थनाद्वारा अलिअलि भए पनि अन्य भाषा मैले बोल्न थालेको छु, मैले बुझ्न थालेको छु। अनि एक दिन चाहिँ मेरो ड्याडलाई एकदम गाह्रो भएको थियो राति है, एकदम हामीले जहिले पनि प्रार्थना गरेर सुत्थेँ, तर पनि राति राति एकदम गाह्रो हुने। अनि एक दिन चाहिँ अब के गर्ने त है, जति गरे जे गरे पनि हुँदैन। अनि उहाँलाई चाहिँ एकदम अन्य भाषामा प्रार्थना गर्न मन लागेछ है। अनि अन्य भाषामा उहाँले प्रार्थना गर्नुभएछ है, प्रार्थना गर्दै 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 जानुभएछ। अनि त्यसपछि त्यो दुष्ट आत्माले चाहिँ छ्याङ्गै छोडेर गएछ है। अनि त्यहाँबाट चाहिँ मैले बुझ्न थालेँ साँच्चै नै अन्य भाषा चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ, एकदम महत्त्वपूर्ण रहेछ, एकदम एउटा हाम्रो एउटा एकदम ठुलो हतियार रहेछ भनेर चाहिँ मैले त्यहाँबाट बुझ्न थालेँ है। अनि यसरी चाहिँ अन्य भाषा उहाँ मार्फत हामीले बोल्न सक्यो। यसरी उहाँले हामीलाई यसरी प्रार्थना गरिदिनु भयो। अनि उहाँको प्रिचिङहरू एकदम राम्रो लाग्न थाल्यो, ब्लेसिङ हुन लाग्यो। उहाँको प्रिचिङहरू एकदम गहिरा अनि सत्यका कुराहरू रहेछन् भन्ने कुरा बुझ्न थाल्यो। उहाँसँग यसरी जोइन भएको हामी धेरै पनि भएको छैन, त्यस्तै 3 हप्ता जति, 4 हप्ता जति चाहिँ भयो होला। अनि यसरी चाहिँ हामीले उहाँको प्रिचिङहरू सुन्न थाल्यौँ, उहाँसँग जोइन हुने मौका पाएँ। एकदम खुसी लाग्छ, एकदम आनन्द। प्रभुलाई धेरै धेरै धन्यवाद। उहाँको प्रार्थनाद्वारा, उहाँको प्रिचिङद्वारा आज हामी धेरै नै ब्लेसेड छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अनि उहाँको सेवाका क्षेत्रमा, उहाँको घर परिवारमा, उहाँको मिनिस्ट्रीमा प्रभुले अझ धेरै आशिष दिनुभएको होस्। मेरो आशिष चाहिँ, मेरो गवाई चाहिँ यहीँ नै राख्न चाहन्छु। अनि विशेष गरी चाहिँ म एउटा सानो गीत पनि गाउन चाहन्छु। अनि यो गीतले चाहिँ मलाई एकदम छोएको छ, यो गीतले चाहिँ मेरो हृदयलाई एकदम छोएको छ। अनि यो सुरु सुरुमा सुन्दा चाहिँ म यो गीत गाउँदा चाहिँ एकदम रुन्थेँ म है, भित्रभित्र रुन्थेँ, मेरो आँसुहरू आउँथ्यो है, आँखाबाट आँसुहरू चाहिँ आउँथ्यो। यो भजनले चाहिँ म थोरै गाएर यहाँहरूको माझमा सेयर गर्न चाहन्छु है। हजारौँ भिड माझमा किन मलाई नै देख्यो, बुद्धिज्ञानीहरूलाई छाडेर किन मूर्खलाई नै रोज्यो, ममा के देख्यो मबाट के पायो, ममा के देख्यो मबाट के पायो, म जस्तो घिनलाग्दो तुच्छलाई प्रेम गर्यो, तिमीलाई कसरी भुल्न सक्छु र मेरो साथी, तिमी त यो दिलको सुबास छर्ने फुल हौ साथी। मैले पनि खोजिन, तिम्रो प्रेमलाई पनि बुझ्न चाहिन। ला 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 ला। मैले तिमीलाई कहिले पनि खोजिन, तिम्रो प्रेमलाई पनि बुझ्न चाहिन। पल पल हर पल सताए तिमीलाई, दुःख होइन सुखमा पनि रुवाए तिमीलाई। तैपनि कस्तो प्रेम गर्यो तिमीले म निष्ठुरीलाई, तैपनि कस्तो प्रेम गर्यो तिमीले म निष्ठुरीलाई। हा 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 हालेलुया, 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 हालेलुया। तिमीलाई कसरी भुल्न सक्छु र मेरो साथी, तिमी त यो दिलको सुबास चढ्ने फुल हौ साथी।